के भन्नुहुन्छ?
छाडिदिन्छु।
के छाड्ने?
तपाईँले जे सोध्नुभयो त्यो छाडिदिन्छु।
मान्य, तपाईँले देखाउनु भएको दस्तावेजहरू फर्जी छन् भनेर उहाँले दाबी गर्नु भएको छ, हो?
त्यो डकुमेन्ट्सको बारेमा
फल्ट छ भन्नुभएको छ।
होइन, मेरो दस्तावेज मैले प्रस्तुत गर्न खोजेका कुराहरू फल्टी छ छैन। यहाँ यसरी उभिएर कहिले आफूले बोलेर, कहिले महाधिवक्तालाई बोल्न लगाएर, कहिले प्रहरी प्रमुखलाई बोल्न लगाएर, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएर यति दुःख गर्नै पर्दैन। संसदीय छानबिन समितिको नेतृत्व हाम्रो परम्परा अनुसार।
स्पष्ट पारौँ। त्यो स्पष्ट पारिसके पछाडि के हुन्छ भन्ने कुरा उहाँले त्यसपछि डिसाइड गरे भइहाल्यो नि, छ त उहाँहरूको हातमा।
गृहमन्त्रीज्यू, कङ्ग्रेसले के भनिराखेको छ भने हामीले त निर्णय गरेकै हो, उहाँले बोल्न पाउनुपर्छ भनेर हामीले छोडेकै हो, सरकारले नै दिएन, सभामुखले नै दिनु भएन अथवा एमाले दिएन भन्ने आरोप कङ्ग्रेसले लगाएको छ।
कङ्ग्रेसले संसदको त्यो दिनको एक्टिभिटी त लाइभ नै आएको थियो होला, प्रत्यक्ष प्रसारण नै भएको थियो होला, तपाईँहरू पनि हेर्नै भयो होला।
तर बाहिर देखिने र भित्र हुने अर्कै हो भन्नुभयो उहाँहरूले। अब हामीले के पत्याउने?
प्रत्यक्ष लाइभ त्यही नै तपाईँले देख्नुभयो त, म जान लागेको झगडोको सभामुखले मलाई बोलाएको तपाईँहरूले देख्नुभयो, म आफ्नो जवाफ दिनको लागि जाँदै थिएँ देख्नुभयो तपाईँले, मलाई जान दिएन तपाईँले देख्नुभयो कि त्यो दोष पनि मैले लिइदिउँ?
यही विषय प्रधानमन्त्रीसँग छलफल भयो हजुरको?
मेरो यही विषय छलफल, मैले आफ्ना बारेमा उठेका प्रश्नको जवाफ एकपल्ट दिइसके पछाडि त्यस पछाडि जे निर्णय गरे पनि भयो।
उहाँले केही भन्नुभएको थियो कि विकल्प एमा जान सकिन्छ होला गृहमन्त्रीज्यू भनेर केही भन्नुभयो तपाईँलाई प्रधानमन्त्रीले?
प्रधानमन्त्रीको मानसिकता के रहेछ?
विकल्पहरू त धेरै हुन सक्छन् नि, एउटा मात्र छैन नि त।
आज
तर मूल कुरा त मैले भनिहालेँ नि, आफ्नो यसै पनि आम जीवनले पनि बुझ्ने कुरा हो नि त। सामान्य तपाईँमाथि निरन्तर प्रहार गरेको गरे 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 गर्ने, बोल्न पनि नदिने।
तपाईँ निष्कलङ्क भएर बेदाग भएर निस्किनुहुन्थ्यो होला, अनि किन तपाईँहरू तर्सिनु भयो?
हो। अब एउटा कुरा के भन्छ भने मैले सदनमा एकपटक बोल्न पाऊँ, एकपटक बोलौँ र आफ्ना कुराहरू राखौँ।
गर्न दिए भयो हुन्थ्यो नि।
त्यो बोल्न पाउँदाखेरि मैले के भन्थेँ होला, यो कुरालाई कसरी रेस्पोन्स गर्थेँ होला, यी सम्मागहरूलाई कसरी सम्बोधन गर्थेँ होला, के जनताको प्रतिनिधिले आफूमाथि निरन्तर 2 महिनासम्म निरन्तर प्रश्नहरू चलिरहँदा, आरोपहरू लागिरहँदा, मिडियाबाजी चलिरहँदा, प्रचारबाजी चलिरहँदा एकपटक सदनमा उभिएर जवाब दिने पनि अवसर पाउँदैन।
ठगमाथि ठग होइन,
लोकतन्त्रको अभ्यास यही हो, संसदीय मर्यादा हामीले सिकेको, हामीले सिकाउनु पर्ने हाम्रो परम्परा यही हो कि एकपटक मात्र एकपटक बोल्न पाऊँ भन्दा पनि बोल्न पाउँदैन। यी सबै प्रश्नहरू, अनुत्तरित प्रश्नहरूको जवाफ त्यही एकपटकको, त्यतिखेरैदेखि मागेको एकपटकको बोल्ने अवसरले सबै कुराको सम्बोधन गर्थ्यो होला नि, तर त्यो अवसर पनि दिइएन। र आज पनि जान पनि नदिने, उठ्नु सभामुखले बोलाउँदा घेरेर जान दिने, अनि त्यसपछि अनि स्पष्टीकरण गर्ने, आफ्नो कुराको जवाफ दिने, आफ्ना कुरा राख्ने, सम्बन्धित विषयमा राख्ने कुराको एउटा पनि अवसर नदिइकन झ्यापझुप झ्यापझुप गरेर बल मिच्याइको आधारमा समिति बनाउँछस् भने बना, नत्र म छोड्दिनँ भन्ने, भोलि अर्को यो गर्छस् भने गर भन्दिनँ भन्नु होला। उहाँहरूले मागमाथि माग, पहिला प्रधानमन्त्रीले जवाफ दिनु पऱ्यो भन्ने, पछि गृहमन्त्रीले जवाफ पऱ्यो भन्ने, त्यो फेरि गर्न नदिने, गृहमन्त्री राजीनामा गर्नु पऱ्यो भन्ने, होइन राजीनामा भन्ने, कहिले के भन्ने, स्पष्टता होस् न एउटा कुरा। कम्तीमा एउटा लोकतान्त्रिक दलले यति मात्र कुरा बुझिदियोस् कि एउटा मान्छेमाथि प्रश्न गरिसकेपछि त्यसको जवाब एकपटक सुन्ने धैर्य, त्यति एउटा लोकतान्त्रिक अभ्यास र संसदको मर्यादाको रक्षा नेपाली काङ्ग्रेस जस्तो लामो लोकतान्त्रिक इतिहास बोकेको पार्टीले गरिदियोस्। एउटा डेमोक्रेटिक पार्टीको हिसाबले अर्को डेमोक्रेटिक पार्टीलाई मेरो यति मात्र चाहिँ भनौँ, मेरो प्रश्न छ, मेरो अपिल छ कि एकपटक आफूले महिनौ दिनसम्म नन स्टप गाली गलोज, आरोप प्रत्यारोप, मिडियाका ढोका ढोकामा ढकढक गर्दै गएर गाली गरेको, संसदमा गाली गरेको, बाहिर उभिएर गाली गरेको, ठाउँ ठाउँमा प्रचारमा गएर गाली गरेको मान्छेको कि एकपटक सुन्न सक्ने धैर्य, एकपटक सुन्न सक्ने त्यो अभ्यास छैन र भनेको अर्को हिसाबले एउटा व्यक्ति केन्द्रित भएर जुन प्रतिपक्षले दिएको छ, अरू कुनै विषय छैन नि अहिले नेपाली कङ्ग्रेससँग, रबिलामिछाने बाहेक, एउटा व्यक्ति केन्द्रित बाहेक बाँकी सबै ठिकै छ त। हामीले खुसी मनाए भयो त सरकारका रूपमा, एउटा मात्र विषय बाहेक अरू देशमा अरू कुनै प्रतिपक्षका रूपमा अरू कुनै विषय नै छैन र। जेसुकै भए पनि एउटा अधिकारको कुरा हो। मैले त चुनौतीका साथ भनेको छु
त्यो त आइसक्यो, त्यो आइसक्यो नि।
होइन, त्यसलाई अब त्यहीँ भन्छु, उहाँ भन्छु, लोकेसन मलाई जहाँ भन्दै पनि हुन्छ, फेसबुकमा हाल्दै नि भयो नि, प्रमाण हाल्दै पुगिहाल्छ मलाई।
गृहमन्त्री प्रधानमन्त्रीज्यूले
भोलिको नीति तथा कार्यक्रम चाहिँ आउँछ कि आउँदैन? कङ्ग्रेस आफ्नो अडानमा मागमा अडिग छ। भोलिको नीति तथा कार्यक्रम विषयमा सरकारले कसरी हेर्छ?
देशको नीति तथा कार्यक्रम नआउने, राष्ट्रपतिले आह्वान गरेको दिनको लागि एउटा एक दिनको समेत प्रतीक्षा गर्न नसक्ने यो यस्तो अलोकतान्त्रिक अभ्यास त राम्रो कुरा होइन। अस्तिकै बैठक पनि त त्यो सम्माननीय राष्ट्रपतिज्यूले आह्वान गरेको बैठक थियो नि, कि त्यो एक दिनको बैठक सहज रूपमा जान सक्ने त्यति प्रतीक्षा गर्न सकिन्न थियो र त्यतिखेर कुनै पहाड खस्नेवाला थियो र? देशको नीति तथा कार्यक्रम आउँदैछ कि त्यो नीति तथा कार्यक्रम आउने दिन एक दिनको प्रतीक्षा गर्न नसक्ने गरी चाहिँ त्यति धेरै आत्तिएको हो र नेपाली कङ्ग्रेस? मलाई त्यस्तो लाग्दैन, त्यो सही हो जस्तो लाग्दैन। हामी त नयाँ छौँ, हामीले त सिक्नुपर्ने थियो, तर जे सिक्नुपर्ने देखिएको छ खोइ त्यो कसरी सिकौँ होला र? हामीले यस्तो अभ्यास सिक्ने होला र? प्रतिपक्षमा हुँदा रासोपालाई तपाईँहरूले देख्नुभएकै हो, हामी जनताका केन्द्रित मुद्दाहरूमा कुरा गरेका थियौँ, दफावार छलफल गरेका थियौँ, विरोध हामीले पनि गरेका थियौँ कतिपय विषयहरूमा, मन्त्रीको जवाफ चाहियो भनेका थियौँ, हो कुनै कुनै दिन राजीनामा पनि चाहियो भनेका थियौँ होला, त्यसलाई अडानका रूपमा होइन कि त्यो एउटा हामीले भनेका थियौँ। तर यस्तो ढङ्गले व्यक्ति केन्द्रित भएर हामीले गरे जस्तो लाग्दैन। हामी नयाँ छौँ, हामीले सिक्ने कुराहरू धेरै छ होला, तर जसले सिकाउने जिम्मेवारी लिएको छ उसले यो नसिकाओस् कि एउटा मान्छेका मा केन्द्रित रहेर महिनौसम्म आरोप प्रत्यारोप लगाउने, उसलाई बोल्न नदिएर उसको मुख पनि टालिदिने, अगाडि जान नदिएर हात खुट्टा पनि बाँधिदिने, अनि किन डराएको किन डराएको भन्ने, हात खुट्टा बाँधेर बसेर मुख पनि थुनिदिएर किन डराएको किन डराएको, एकचोटि खोलिदिएर हेर्नुहोस् न, हात खुट्टा खोलिदिनुहोस्, बोल्न दिनुहोस्।
गृहमन्त्री दोहोरियो, एउटै चिज दोहोरियो।
गृहमन्त्रीज्यू, एउटा चाहिँ प्रधानमन्त्रीज्यूले के भन्नुभएछ भने कङ्ग्रेसलाई गृहमन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्छ, म पनि सकारात्मक छु, हामी दुइटै मिलेर ओलीलाई फकाउँछौँ, त्यसपछि तपाईँहरूलाई जवाफ दिन्छौँ भन्नुभएको रहेछ यो विषयमा।
त्यो मैले सुनेको छैन, तपाईँले सुन्नुभएको मलाई थाहा भएन।
यो समिति गठन हुँदैन भन्ने अहिलेको निष्कर्ष।
मैले बोल्ने मेरो अधिकार हो, त्यसको सुनिश्चितताको पहिला कुरा आउँछ, त्यसपछि अरू कुराहरू त्यसपछि जान्छ।
धन्यवाद, धन्यवाद गृहमन्त्रीज्यू।
गृहमन्त्री उप प्रधानमन्त्री रबि लामिछानेको ठगीमा संलग्नता छैन, हाम्रो दाबी छ, संलग्नता छ। अब त्यही संसद बाहिर आएर यत्रो कराउनै परेन बाबा, त्यही संसदीय समितिबाट प्रमाणित गर्दै भइहाल्यो नि। संसदीय समितिमा को को बस्ने हो? प्रधानमन्त्रीले छान्नुहोस्, मान्य केपी ओलीले छान्नुहोस्, मान्य रबि लामिछानेले छान्नुहोस्, सबै तपाईँहरूले छान्नुहोस्। हामी काङ्ग्रेसबाट छानेको एकजना दुईजना बस्छौँ। सरकार तपाईँहरू, प्रहरी तपाईँहरूको, तपाईँ अहिले त महान्यायाधिवक्ता तपाईँको, सबै तपाईँहरूको, सबै ल्याउनुहोस्, सबै बस्नुहोस्। त्यो तथ्य प्रमाण त्यहाँभित्र गगन थापालाई मित्र मात्र किन, सिङ्गो काङ्ग्रेसलाई लज्जित बनाउनुहोस् न। यत्रो दिन संसद अवरोध गरेर यत्रो कुरा गरिसके पछाडि हात्यायो हात्यायो फुस्सा भयो भने म त छोडेर गइदिइहाल्छु, केही छैन, धेरै चिन्तै नगर्नुहोस् होइन। सिङ्गो काङ्ग्रेसलाई कत्रो अप्ठ्यारो पर्ला, किन माया गर्नुहुन्छ काङ्ग्रेसलाई? केपी ओलीले धेरै माया किन गर्नुभएको, प्रधानमन्त्रीले किन माया गर्नुभएको, सबैले माया गरेर राख्नु भएको छ, उहाँले यति धेरै माया किन गर्नुभएको? बनाइदिए भएन। मलाई मेरो सार्वजनिक जीवनको बारेमा कहिले के कहिले के विभिन्न ठाउँबाट कहिले के लाग्छ नि त, मेरो बारेमा बनाइदिनुहोस् न एउटा समिति, गृहमन्त्रीले बनाइदिनु भयो हुन्छ, कति मजा आउँथ्यो। सधैँभरि सधैँभरि चाहिँ दुधको दुध पानीको पानी भन्नुभयो, कति आनन्द हुन्थ्यो। तपाईँहरू पनि बेला बेला पछि पछि लाएर हिँडिराख्नु पर्दैन थियो, ढुक्क हुन्थ्यो सबैलाई। त्यस्तो संसदीय छानबिन समिति बनाऊ भनेको बेलामा भागेको भागे भागेको भागे भागेको भागे। सरकारको तर्फबाट बसेको महान्यायाधिवक्ताले त्यो प्रहरीले अनुसन्धान गरेर अभियोजन गर्न गएको ठाउँमा, सरकारी वकिलले गरेको अभियोजन गरेको ठाउँमा तहकिकात भइरहेको विषयमा गएर बोल्न पाउँछ? योभन्दा अगाडिका महान्यायाधिवक्ताहरू जो स्वयं पुष्पकमल दाहाल प्रचण्डको आफ्नो प्रधानमन्त्री हुँदै गर्दा भएको महान्यायाधिवक्ता के भन्नुहुन्छ? अहिलेको महान्यायाधिवक्ता माथि कसैले मुद्दा हालिदियो भने तत्कालै अदालत कारवाहीमा जानुपर्छ भन्नुहुन्छ। यो मैले कसैले भनिराख्नु पर्दैन, यो अचम्मको स्थिति छ। अनि यसरी यो सजिलैसँग चाहिँ राज्यका निकायहरू प्रयोग गर्ने, त्यसको आधारमा सबै ढाकछोप गर्ने, अनि बाहिर यहाँ आएर ठुल्ठुलो कुरा गर्ने। आज पनि हामीले के भनेको, आज बगैँदा आउनुहोस्, तपाईँको कुरा राख्नुहोस्, तपाईँले मैले बोल्न पाइनँ, मैले सुनाउन पाइनँ, राख्नुहोस् भनेको त हो नि। जतिखेर राख्नुहोस् भनेर भन्यौँ, अस्तिको दिनसम्म राख्नु, हामी गृहमन्त्रीले पनि अहिले बोल्न पाउनुहुन्न भयो।
बोल्न दिने निर्णय पनि अर्को पार्टीले गर्यो।
गर्यो हो।
संसदमा प्रतिनिधि सभाको निर्वाचित सांसदलाई बोल्न दिने कि नदिने भन्ने निर्णय अर्को पार्टीको बैठकबाट हुन्छ। ल त्यो पनि ठिकै छ, उहाँहरूले बोल्ने अवसर दिनुभयो, निर्णय गर्नुभएछ, उहाँहरूलाई धन्यवाद। तर देखिहाल्नुभयो त्यसपछि उहाँलाई मैले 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 मलाई किन डराउनु भएको भन्नुभयो, मैले बोल्ने कुरामा किन डराउनु भएको?
तर त्यसपछि तपाईँहरू पेलेर जानुभयो अरे।
एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि, डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि। डर कसले मान्यो? निरन्तर 2 महिनासम्म निरन्तर आरोप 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 गरिरहने, अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने। एकपटक मेरो कुरा सुन्न किन डराएको?
मान्यज्यू, जसरी
भर्खरै भर्खरै काङ्ग्रेस प्रमुख सचेतकको तपाईँले सुन्नुभयो होइन?
अब म एउटा कुरा,
तपाईँले बोल्नको लागि प्रतिबद्धता एउटा तद्रुपता देखाइराख्नु भएको छ, त्यही किसिमले तपाईँले छानबिन समिति बन्नुपर्छ भन्ने किसिममा चाहिँ त्यस पक्षमा चाहिँ तपाईँको तद्रुपता छैन, किन?
हजुर, त्यो छैन भन्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो? मैले सदनमा बोल्नुपर्ने कुरा होइन भनेर म सदनमा के बोल्थेँ भन्ने कुराको जानकारी कसैलाई छ र अहिले? हेर्नुहोस्, कुन कुरा सदनमा बोल्ने, कुन कुरा सडकमा बोल्ने, कुन कुरा पार्टीमा बोल्ने, कुन कुरा सरकारमा बोल्ने, रासोपालाई राम्रोसँग थाहा छ। निरन्तरको खेदाईलाई हामीले कहाँबाट जवाफ दिने त? सदनमा भएको निरन्तरको खेदाइलाई सदनबाट जवाफ दिने हो, सडकबाट भएको निरन्तर खेदाइलाई सडकबाट जवाफ दिने हो, सरकारमा बसेर जनताका पक्षमा काम गर्ने हो। हामी त्यो जिम्मेवार भूमिकामा छौँ, लोकतन्त्रको त्यो अभ्यासमा रासोपा छ। त्यसकारणले म तपाईँहरूलाई एउटा कुरा मात्र बताइदिन्छु, संसदीय छानबिन समितिको त कुनै तनाव भएन मलाई, अब केही पनि छैन, बोल्न त उहाँले दिनु भएन। माननीय गगन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन
डकुमेन्ट्स देखाउनु पर्यो।
प्रमाण छ मसँग
देखाउनु भयो भन्ने, उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो।
अब तपाईँ तयार हुनुभयो संसदीय
ए तयार हो तपाईँहरू
त्यो प्रमाण मैले फेरि त्यो प्रमाणलाई चाहिँ नि राखेर त्यो प्रमाण दिए संसदीय समिति बनाउँछु, त्यो बनाउन भनेको होइन, तर मैले एकपल्ट संसदमा बोल्न पाउनुपर्छ, त्यो के रहेछ भन्ने कुरा नेपाली जनतालाई सदनमा बताएर जान चाहन्छु।
छानबिन समितिको लागि? तपाईँ तयार हुनुभयो?
बस सकियो।
समितिका लागि तयार हो अब तपाईँ?
त्योभन्दा किन समितिको लागि म राजनीति छोड्न तयार छु, तपाईँ समिति जाको कुरा गर्नुहुन्छ। समितिमा म यति तपाईँलाई बताइरहेको छु, माननीय गगन कुमार थापाले मलाई आज संसदमा उभिएर चुनौती दिनुभयो, मसँग प्रमाण छ भन्नुभयो, मैले निवेदन दिएर त्यहाँदेखि सूर्यदर्शन सहकारीबाट ऋण लिएको निवेदन दिएको भन्नुभएको छ। उहाँले संसदीय समितिको के कुरा भयो र? उहाँको लागि त मैले राजनीति छोड्दा त्योभन्दा ठुलो त उहाँले त आज पार्टी गरे भयो नि त, होइन, ठुलो भोज लगाए भइहाल्यो।
त्यही भए पुग्यो, त्यही प्रमाण भए पुग्यो होइन? त्यही प्रमाण भए पुग्यो।
म यति गरेर भन्न चाहन्छु, त्यो त गौण भइहाल्यो होइन, धेरै गौण भइहाल्यो। म केही तयारीका साथ आएको पनि थिएँ, तर मलाई यति मात्र उहाँले गरिदिनु भयो हुन्छ, त्यति मात्र गरिदिनु भयो। ल संसदीय समिति पनि बनाउने उहाँले त्यो प्रमाणित मलाई गरिदिनु पर्यो, तर उहाँले मान्नु पर्यो मेरो शर्त।
भनिरहेको बेलासम्म गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्नुभयो। आज गृहमन्त्रीले बोल्नुहोस्, तपाईँको कुरा चित्त बुझ्यो भने ठिक छ, कुरा चित्त बुझेन भने अनि हाम्रो कुरा राख्छौँ भन्दै गर्दा ए गृहमन्त्री बोल्न चाहिँ पाउने, तर गृहमन्त्रीले बोलेपछि काङ्ग्रेस बोल्न नपाउने। त्यसपछि गृहमन्त्रीले बोलिसकेपछि बाँकी रहेको के कार्यसूचीमा प्रवेश गर्नु पर्यो। अनि त्यसपछि त्यहाँबाट अहिले पछाडि चाहिँ हामी पनि संसदको खेलमा त हामी त सबैभन्दा पहिलो पार्टी नै हो नि, संसदै बनाएको पार्टी हौँ, 2015 सालमै आएको 2/3 बहुमत ल्याएर।
त्यही भएर रोक्नु भयो।
अनि यसो एकजना उठ्ने, अनि सभामुखले इसारा गर्ने, जान खोजेको जस्तो गर्ने, म त बोल्न खोजेको थिएँ बोल्न दिइनँ भनेर तपाईँहरू पनि नझुकिनुहोस् नि फेरि।
थाहा छैन कहाँ कहाँ के के हुन्छ होइन।
यति सजिलोसँग तपाईँलाई झुकाउन सक्छु भनेर आउनुभएको भित्रबाट यहाँ, त्यही भएर म पनि कुरेको आज, किनभने तपाईँहरूलाई झुकाउनु होला भनेर। किनकि हामीले पहिले के भनेको, आज हामी सदा चाहिँ आफ्नो कुरा राख्छौँ, हामी गृहमन्त्रीको कुरा सुन्छौँ। जति बेर बोल्नुहुन्छ, 1 घन्टा 2 घन्टा कति बोल्नुहोस्, तपाईँको कुरा सुनेपछि चित्त बुझ्यो, सकि त हाल्यो, चित्त बुझेन आफ्नो कुरा राख्छौँ। तर उहाँहरू के भन्नुहुन्छ, गृहमन्त्रीले बोल्ने पाउनुपर्छ, गृहमन्त्रीले बोलेपछि काङ्ग्रेसले बोल्न पाउँदैन। नेपालमा चाहिँ सबैलाई कानुन लाग्छ, गृहमन्त्रीलाई लाग्दैन। सबैले बोलेपछि संसदमा प्रश्नोत्तर गर्न पाइन्छ, गृहमन्त्रीले बोलेपछि पाइँदैन। गृहमन्त्रीले बोलेपछि सकियो। प्रधानमन्त्री वासिङ मेसिन बोकेर बस्नुभएको छ, नेकपा एमाले अध्यक्ष वासिङ मेसिन बोकेर बस्नुभएको छ, सबले धोएको धोए पखालेको पखाले। त्यस्तै त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसको एकदम प्रष्ट कुरा छ। यो किन हो भने, यो हामी किन भनिरहेका छौँ भने, यो पनि यसलाई, यो कुरालाई तपाईँलाई यसलाई पनि प्रश्न बनाएर राखिदिन्छु म कि यो विषय निरूपण भएन भने डुबेको कुनै पनि बचतकर्ताले पैसा पाउँदैन। किनकि सहकारीको पैसा कहाँ गएको छ? निजी व्यक्ति कहाँ गएको छ? कम्पनीमा गएको छ। अब निजी व्यक्तिहरूले, कम्पनीहरूले पैसा फिर्ता नदिने हो भने बचतकर्ता कसैले पनि पैसा पाउँदैन। त्यो सर्वसाधारण जसको 1 लाख 2 लाख छ, यो कुनै एक व्यक्तिको कुरा होइन। एक दोस्रो कुरा, नेकपा एमालेको संसदीय दलको बैठकमा छलफल भएको सुनियो। नेपाली कङ्ग्रेसको महामन्त्रीको तर्फबाट भन्दैछु, यसलाई नेकपा एमाले ढुक्क हुनुभयो हुन्छ। नेपाली कङ्ग्रेस पार्टीलाई हामीलाई अब 2084 सालसम्म अर्को मङ्सिरमा हुने चुनावसम्ममा हामीलाई सरकारतिर फर्केर पनि हेर्नु छैन। त्यसैले यो सरकार तलमाथि हुन्छ गर्छ भनेर बेलामा जुन हामीहरू भन्छौँ, हामीले गर्छौँ भनेको होइन।
दुईजनाको राजनीतिलाई दाउमा लगाउँ। आज नेपाली जनताको अदालतमा उभियौँ।
संसदमा बोल्न नपाए।
ल मैले यो कुरा स्पष्ट रूपमा यो यहाँहरूको लागि जानकारी गराएँ। सङ्गीन आरोप उहाँले जुन लगाउनु भएको छ, एकोहोरो गालीमाथि गाली, खेदेको खेदै, मिडिया ट्रायलका भरमा हामी सदनमा कानुनका दफाहरू पढ्नुपर्छ भन्ने सिकेर आएका थियौँ। हामीले यहाँ चाहिँ विभिन्न दफावार विधेयकहरू पढ्नुपर्छ भन्ने आएको थिएँ, तर होइन रहेछ। सदनमा विधेयक पढ्ने होइन रहेछ, सदनमा त पत्रिका पढ्ने रहेछ। त्यहाँ त विधेयकका लाइन लाइन पढ्नुपर्छ भनेर नयाँ राजनीतिक दलका रूपमा नयाँ सांसदहरू जोसका साथ आएका थियौँ हामी। त्यो होइन रहेछ। सदनमा विधेयकका लाइन लाइन होइन, पत्रिकाको हेडलाइन पढ्नुपर्ने रहेछ। पत्रिकाको हेडलाइनले जे भन्छ त्यही, काहीँ उजुरी हुन नपर्ने, काहीँ अभियोजन हुन नपर्ने, कहीँ मुद्दा चलेको हुन नपर्ने, काहीँ अनुसन्धानमा तानिएको हुन नपर्ने, काहीँ कसैले बयानमा बोलेको पनि हुन नपर्ने। बस पत्रिकाको हेडलाइन आयो, समिति बनाइहाल्यो। त्यो पनि ठिक छ। म आज केही बोल्न पाउँथेँ होला, म त्यसका पनि कुराहरू गर्थेँ, त्योभन्दा अझ माथि गएर कुराकानी गर्थेँ होला, तर उहाँले त्यो अवसर दिनु भएन। ठिक छ
तपाईँले बोल्न पर्ने कुरा यहाँ खुलाउन मिल्छ?
हजुर,
तपाईँले तयारी गरेर आउनुभएको कुरा यहाँ खुलाउन मिल्छ?
सदनमा बोल्नु पर्छ। सदनमा बोल्ने कुरा मैले सदनमा फेरि पनि मलाई अवसर पाऊँ, मैले एकपटक अवसर पाऊँ, मलाई
यत्रो आम नागरिकले तपाईँले सुनिरहेछन्, क्यामेरामा कैद भइरहेको छ।
फेरि पनि सदनमा बोल्ने कुरा यो सदनको रेकर्डमा राख्नुपर्ने हुन्छ। आदरणीय पत्रकार महोदय, सदनमा बोल्ने कुरा सदनमा नै बोल्नुपर्छ।
कङ्ग्रेसका प्रमुख सचेतक
मैले के यो देशको यो संसदको सबैभन्दा धेरै मत ल्याएर जनताको मत लिएर आएको जनप्रतिनिधिका रूपमा मैले एकपटक सदनमा बोल्ने अवसर पनि पाउँदिनँ। मृत्युदण्ड तोकिएको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ। के ममाथि निरन्तर 2 महिनादेखि मिथ्या आरोप, झुटा आरोप, अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ नि के भनिएको छ, खलो गलत निर्णय गर्यो, तिमीहरूले चाहिँ जोगायो जोगायो। म थिएँ सरकारमा, 3 महिनासम्म उहाँहरूले न्वारनदेखिको बल लगाएर खोज्नु भएको होइन। केही नभेटेपछि, काहीँ कतै केही नदेखिएपछि अनि मिडिया ट्रायल गरेर चरित्र हत्या गरेर हो कि क्या हो भने जस्तो गर्न खोज्नु भएको होइन। त्यसको एउटा जवाब पनि नदिइकन उहाँहरूले जे जे भन्यो त्यही मान्नका लागि यही नै हो अभ्यास। मैले त्यति मान्दा न्याय हुन्छ आम नागरिकलाई र कसैलाई पनि लागिरहेको होला कि राजसभा समितिसँग छानबिनसँग डराएको हो कि के भएको हो भन्ने कुरा लागेको होला। रासोपा कुनै पनि अग्निकुण्डमा होमिनको निमित्त, कुनै पनि परीक्षामा होमिनको निमित्त, रासोपा सभापतिका रूपमा म कुनै पनि परीक्षामा सहभागी हुनको निमित्त कहिल्यै पनि डराएको छैन, कहिले इतिहास छैन। तर गलत आरोपहरू, मिडियाबाजीहरू, ट्रायलहरू, घेराबन्दीहरू र मिथ्या सूचनाको सम्प्रेषण गरेर आक्रमण गरिएको कुराहरूलाई म स्वीकार गर्न सक्दिनँ। मलाई नेपाली जनतासँग झुक्न कुनै पनि आपत्ति छैन। म भुइँको मान्छे हुँ, म भुइँसम्म निहुरिन तयार छु, तर गलत प्रवृत्तिसँग झुक्न म तयार छैन। त्यसकारणले यो मेरो अडान नझुक्ने अडान हो। मलाई प्रमाणित गरिदिनु पर्यो गगन कुमार थापाजीले कि मैले निवेदन लिएर लोन लिएको प्रमाण छ भनेर यो त सदनमा बोल्नुभएको हो नि। आउनुहोस्, खेलौँ, के भयो त?
त्यो कुरो समितिले प्रमाणित गरे हुँदैन, त्यही कुरो समितिले चाहिँ प्रमाणित गर्दै हुँदैन।
हस् हजुर, है उहाँले प्रमाणको त्यहाँ जानै पर्ने समिति त भइहाल्छ नि, मलाई ठुलो कुरै छैन, त्यति प्रमाणित गर्दै भइगयो नि। उहाँले किन समिति चाहियो? उहाँसँग त प्रमाणै छ त, कि त्यो प्रमाणको लागि पनि समिति बनाउनु पर्यो? मैले गगन थापासँग भएको प्रमाणको लागि समिति बनाउनु पर्छ र मैले?
गृहमन्त्री एकछिन न तपाईँ गृहमन्त्री अहिले होइन।
हस् हस्, धन्यवाद।